५औँ बटालियन ११ गोर्खा राइफल्सको ७६औँ वार्षिकोत्सव पालन। दार्जीलिङ जिल्लाको ५औँ बटालियन ११ गोर्खा राइफल्स भूतपूर्व सैनिक संघका सदस्य र उनीहरूका परिवारले दार्जीलिङको एक निजी होटलमा आफ्नो बटालियन गठन भएको ७६औँ वार्षिकोत्सव मनाएका छन्। कार्यक्रममा प्रमुख अतिथि डीपी सुब्बा र उनकी श्रीमती उपस्थित रहेका थिए। ५औँ बटालियन ११ गोर्खा राइफल्सको गठन ८ मई १९४८मा हिमाचल प्रदेशको पालमपुरमा एमएलको नेतृत्वमा भएको थियो। यस बटालियनले १९६२, १९६५ र १९७१का युद्धहरू सहित विशिष्टताका साथ राष्ट्रको सेवा गरेको छ र यसको वीरता र साहसको लागि धेरै वीरता पुरस्कारहरू प्राप्त गरिसकेको छ। कार्यक्रममा ५औँ गण ११ जीआरका सेवानिवृत्त मेजर सुवेदार जोगेन्द्र तामाङले बटालियनको इतिहास र महत्त्वबारे प्रकाश पारे।
नमस्कार सबैलाई। आज हाम्रो 5 जीआर बोक्रा बटालियनको ७६औँ जन्मदिवस मनायौँ हामीले। हामी दार्जिलिङको सम्पूर्ण एक्स सर्भिसम्यान ग्रुप, यो हाम्रो बोक्रा ग्रुप छ, उहाँले हामीले जोय कम्प्लेक्समा मनाएको छौँ। र आजका हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो मेजर डीपी सुब्बा साहबज्यू। अनि उहाँको अगुवाईमा हामी सबैलाई टाढा टाढाबाट आउनु भएको छ। उहाँहरू आफ्नो पल्टनको लागि आजको दिन मनाउनको लागि उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिँदै म यतिमा नै आज यो मेरो बात समाप्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको शुभ नाम चाहिँ?
मेरो शुभ नाम देवदत्त, सुबेदार देवदत्त तामाङ, रिटायर।